शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवाः शान्ति, ब्रह्मः शान्ति, सर्वगो शान्ति, शान्ति शान्ति।
नेपाली चलचित्रलाई माया गर्ने हृदय बोकेर आउनुभएका सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार अनि स्वागत सबैलाई। धेरै चलचित्रकर्मी मित्रहरू, भाइहरू देख्दछु। प्रेस मिडियाका कतिपय नयाँ अनुहार भाइहरू छन्, कति पुरानो, सबैलाई देख्दछु। अनि मान्यवर अतिथिवर्ग सबैलाई म यो चलचित्र दर्पण छाया 2 को शुभ मुहुर्तमा स्वागत गर्न चाहन्छु। नेपाली चलचित्रको आफ्नै एक किसिमको इतिहास छ। 2008मा पहिलो चलचित्र सत्य हरिश्चन्द्र कलकत्तामा बनेको थियो। प्राविधिकहरू सबै बङ्गाली थिए। त्यो यात्रा सुरु भयो। माइती घरमा आउँदाखेरि धेरै हामीले बनाउँदाखेरि पनि फर्स्ट फिल्म बाँसुरी बनाउँदाखेरि स्पट बोय पनि हामीले बम्बईबाट ल्याउनु पर्थ्यो। नेपाली चलचित्रको यात्रा लगातार अगाडि बढिरह्यो, बिचमा केही शिथिल भयो, फेरि अगाडि बढ्यो, लड्दै पढ्दै। गभर्मेन्ट सरकारबाट धेरै सहुलियत पाए पनि त्यति अन्तर्राष्ट्रिय बजारमा जसरी स्थापित हुनुपर्थ्यो त्यो भएन। सायद हाम्रै कमी कमजोरीहरू हो, विशेष त निर्देशकहरूको एउटा भिजन अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय मार्केट बजारमा, इन्टरनेसनल फिल्डमा हामीले हाम्रो फिल्महरू अझै पनि इस्टाब्लिस गर्न सकिरहेका छैनौँ। त्यसमा कहाँ तालमेल भइरहेको छैन त्यो हामी सबैलाई थाहा छ, विशेष हाम्रो चलचित्रकर्मी मित्रहरूलाई थाहा छ। र पनि अहिलेको पुस्ता, नयाँ पुस्तामा केही निर्देशक भाइहरू र विशेष आर्टिस्टहरू, पर्फर्म गर्ने आर्टिस्टहरू साँच्चै इन्टरनेसनल स्ट्यान्डर्डलाई मिट गर्ने भाइ बहिनीहरू आउनु भएको छ। त्यो अत्यन्तै आशा लाग्दो कुरो हो। र केही यस्ता चलचित्रहरू पनि बन्दैछन् जो हामीले हो यस्तो चलचित्र बन्नुपर्छ भन्ने फिल गराउने चलचित्रहरू पनि बन्दैछन्। त्यस्तै अफ ट्र्याकमा बनेको हिजो अस्ति पशुपति प्रसाद त्यो साँच्चै एउटा हाम्रो लागि पनि एउटा टेक्स्ट बुक भयो। यस्ता थुप्रै सब्जेक्टहरूको कमी भएन हामी कहाँ। साहित्यसँग जोडिन हामीले किन सकेनौँ भने हाम्रो अध्ययन कम्ती भयो कि यदि हामी साहित्यसँग जोडियौँ भने हामी इन्टरनेसनल मार्केट, इन्टरनेसनल फिल्डमा छिट्टै इस्टाब्लिस हुन सक्छौँ, किनकि हाम्रो साहित्यहरू सबै अन्तर्राष्ट्रिय स्तरका छन्। र यो दर्पण छायाको सिक्वल त होइन, यो एउटा अलगै स्टोरी हो। यसमा सबै कलाकारहरू नयाँ छन्। हामी कल्पना गर्दा कस्तो गर्दो रहेछौँ भने पुरानो कलाकारहरूलाई यसरी जम्मा गरौँ, यसरी ल्याउँ भनेर लेख्दा पनि रहेछौँ, गफ पनि गर्दा रहेछौँ, एउटा कल्पना पनि गर्दा रहेछौँ। तर सबैको आफ्नो आफ्नो बाध्यता, दिलीप रायमाझी भाइ, उत्तम प्रधानजी, अरू जे जति पनि जति पुराना जितु भाइहरू, निरुता बहिनीहरू, उनीहरूलाई यसरी बोलाएर एउटा इमोसनल सिन गर्न मन लागेको थियो, तर सम्भव नहुँदो रहेछ।
र आशा अनुरूप जति एउटा हाम्रो एक्सपेक्टेसन थियो पुरानो कलाकारहरू दोहोरिन्छन् भन्ने, ती सबै कलाकारहरू यसमा दोहोरिँदैनन्, किनकि सबैको आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। र हामीले धेरै कम्ती समय लिएर चलचित्र कम्प्लिट गर्ने जमर्कोसित अगाडि बढेका छौँ। र हामीले हरेक चलचित्रमा केही न केही भन्ने कोसिस गर्छौँ। यसपालि दर्पण छाया टूमा भन्न खोजेको चाहिँ हामीले कस्तो हो भने सर्जकहरूले हामीलाई युगौँ युग सम्झिरहने गीत, सङ्गीत, फिल्मसहरू दिएर जानुभएको छ। त्यो सर्जकहरू, त्यो युगको दर्पणमा त्यो सर्जकहरूको छाया, जुन छाया छोडेर जानुभएको छ, त्यो समयले कहिलेकाहीँ धुलो लाग्छ, त्यो अलिकति पुछपाछ गरेर टिलिक्क पारेर राख्ने हो कि बिगार्ने हो, कि त्यो माथि अर्को लतपत गरेर रङ लगाइदिने हो, कि विभत्स बनाएर त्यो छायाहरूमा जुम्ला लगाइदिने हो, कि दारी लगाइदिने हो, कि हाँसउठ्दो बनाइदिने हो। छैन जुन गीतले सबैलाई छोएको छ, तर त्यो गीतको सङ्गीतकार, गीतकार र गायक, हिजो अस्ति मैले ठुलो यस्तै मेलामा हाम्रो एउटा भेटघाटमा सोद्धाखेरि असारे महिना कसले गाएको भन्दाखेरि प्रशान्त तामाङले भनेर सबैले 98%ले प्रशान्त तामाङ भन्नुभयो, 2%ले कता कता खोइ अर्कैले गाएको अरे हौ, नाम चाहिँ थाहा छैन भन्नुभयो। त्यो सर्जकहरू तुलसी गजमेर, त्यो सृजनाकर्ताको नाम, सृजनाकारको नाम हो, गाउने छुजाङ डुक्पा, त्यो नामहरू हामी भुल्दै गएछौँ। त्यो गीतहरूको रिमिक्स, मैले रिमिक्स एक किसिमले होइन होला पनि, तर रिमिक्स हुनु हुँदैन, त्यो गीतहरू त्यस्तै बस्नुपर्छ। त्यो रिमिक्सकर्ताहरूलाई म के भन्न चाहन्छु भने अलिकति दम छ, अलिकति सृजनाको जोस छ भने एउटा नयाँ चिज बनाऊ न। हाम्रो गीत सङ्गीतको संसारमा, गीत सङ्गीतको आकाशमा एउटा नयाँ तारा थपौँ न।
रहन्छ दर्पण छाया 2 भन्ने कुराहरू सुने मैले, खास के होला यो?
कोसिस गर्नु भइहालेको छु म, अझ 8-10 वटा धेरै छु।
हजुर, सँगसँगै यहाँ म पुष्पले पनि एन्सर दिनुहुन्छ। पुष्कल भनेर लेखिरहेको छ, हामीले मिडियामा पुष्प पुष्प भनेर पढिरहेको, यहाँ स्पेल चाहिँ तपाईँको
पुष्पल, पुष्पल।
यो किन बनाइयो होला यस्तो? तल स्पेल चाहिँ चेन्ज भएको देखा छ, PUSHPALL बनाएको छ, यो किन यस्तो बनाइयो होला या यस्तै छ नागरिकता तपाईँको सर्टिफिकेटहरूमा?
नागरिकता सर्टिफिकेटमा त पुष्प छ, अनि अहिले चाहिँ सरले नयाँ जन्म दिनुभएको छ पुष्पले, पुष्पबाट अब पुष्प हुँदैछ।
किन दिने होला यसको
यसको
कारणहरू होला?
एउटा नामलाई अलिकति त्यसलाई एउटा अर्नामेन्ट दिएर सकेसम्म पछिल्लो नाम हटाएर, उनीहरूको थर जात हटाएर एउटा सर्ट नाम दिन्छौँ। र यो लोगोमा पुष्प मात्रै लेख्छौँ, श्रद्धा मात्रै लेख्छौँ र सारा मात्रै लेख्छौँ।
तर यहाँ त आज लेखा छ नि त, फेरि खड्का लेखा छ, कार्की लेखा छ, प्रसाई लेखा छ नि त, यहाँ नलेख्नु पर्थ्यो नि त।
त्यो भयो होला, हामीले गर्दाखेरि लेख्दाखेरि देखियो होला, सरी